रवि थुनेर रासोपा सिध्याउँछु भन्नु र टाउको ठोकेर पहाड फुटाउँछु भनेर आफ्नै टाउको फुटाउनु बराबर भयो। यो दुई तिहाईको नेपा काङ्ग्रेस सरकार। यिनीहरू रवि लामिछाने ठगै हो र सहकारी पीडितले रवि लामिछाने थुनिएपछि पैसा फिर्ता नपाए पनि न्याय पाएको मान्नुपर्छ भन्ने दलिल दिन्छन्। अनि केही व्यक्तिहरू छन् सामाजिक सञ्जालमा जसलाई बाले नै नामाकरण गरिदिनु भएको छ झोले भनेर, उहाँलाई झोले नभने फेरि अन्याय होला। उनीहरूदेखि पनि दया लाग्छ अनि ठिकै पनि लाग्छ फेरि, किनभने बेरोजगार छ देशमा, केही रोजगारी गरेका छन्, केहीले त रोजगारी पाएका छन्। रवि लामिछानेको विरुद्धमा बोलेर भए पनि यिनीहरूको चुलो त बलेको होला। यिनीहरूलाई पनि ठिकै भन्छु, जागिर नछोड्नुहोस्, किनभने बेरोजगारी धेरै छ, फेरि बेरोजगारी थपिन नआउनुहोस् तपाईँ समाजमा। तर लाग्छ यिनीहरू पनि अन्तिममा गएर भोट चाहिँ आफ्नै पार्टीकालाई हाल्दैनन् यिनीहरूले, किनभने त्यो भोट खेर मात्रै जाने हो, किन हाल्नु? यिनले जसले जित्छ त्यसैले हाल्छन् भोट चाहिँ। अनि अहिले यो रासोपाको हस्ताक्षर अभियान खुब जोडतोडले चलेको छ। काङ्ग्रेस एमालेलाई 84सम्म पनि कुर्नु नपर्ला जस्तो भइसक्यो बढार्नलाई, यो हस्ताक्षरले बढार्ला जस्तो बनाइसक्यो। एकदमै आत्तिएका छन् यिनीहरू। यिनीहरू हस्ताक्षर अभियानको विरुद्धमा बोलिरहेका छन्। म भन्छु, एउटा राष्ट्रिय दल कुनै पनि मुद्दा बोकेर जनतामा जान पाउँछ त यो देशमा? तपाई पनि जान पाउनुहुन्छ, अर्को पनि जान पाउँछ। जनताले साथ नदिने नदिने, उसको मुद्दामा जनताको समर्थन हुने नहुने त्यो जनताको इच्छाको कुरा हो। तपाईसँग पनि त्यो तागत छ, जानुहोस् जनतामा। जनताले तपाईँलाई कति समर्थन गर्दो रहेछ, तपाईँको पक्षमा कति जनता रहेछ, त्यो त तपाईँले पनि महसुस गर्नुहुन्छ, या महसुस गर्न पाउनुहुन्छ, अनि सही छु छैन थाहा पाउनुहुन्छ। अनि अदालत प्रभावित पार्न खोज्यो हस्ताक्षर अभियानले भन्नु, तपाईँहरूका बाहरूले त अदालत प्रभावित पार्न खोजेका होइनन्, पारिसके, फैसला पनि गराइसके। बमकाण्ड होस्, पतञ्जलि या टेरामेक्स या अरू अरू हेर्नुहोस् त, अनि अर्काले पार्न खोज्यो किन भन्नु पर्यो? यहाँ त पारिवरी सबै त गरिसकेका छन्।